फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 अब झनै रोमाञ्चक मोडमा पुगेको छ। 48 टिम, तीन देशको भव्य आयोजना अनि बेस्ट अफ थर्डको थ्रिल। कुल 104 मध्ये 72 खेलको हड्कम्पपछि अब सुरु हुँदैछ do or die, अर्थात् अन्तिम 32को महासङ्ग्राम। आज हामी समूह चरणका ती 72 खेलले दिएका ब्लकबस्टर मोमेन्टहरूको चिरफार गर्दैछौँ। पहिलो, मेस्सी र डेम्बेलेको क्रेजी कीर्तिमानी ह्याट्रिक। समूह चरणमा कसैको जादु चल्यो भने त्यो हो अर्जेन्टिनी जादुगर लियोनल मेसी र फ्रेन्च बुलेट ओस्मान डेम्बेले। डेब्यू गरेको 20 वर्षपछि आफ्नो छैटौँ विश्वकपमा ह्याट्रिक ठोक्दै मेस्सीले आफूलाई इतिहासकै सर्वाधिक गोलकर्ताको ताज मात्र पहिराएनन्, आफूलाई साँच्चै गोट साबित गरे। उता डेम्बेलेको रफ्तार अनबिलिभेबल। लगातार च्याम्पियन्स लिग जितेको कन्फिडेन्ससहित आएका डेम्बेलेले इतिहासकै छोटो समयमै ह्याट्रिक हानेर तहल्का मचाए। अझ भनौँ, सन् 1954 पछि पहिलो हाफमै विश्वकपले देखेको यो पहिलो ह्याट्रिक थियो। बालन डिओर विजेता मेस्सी र फर्ममा रहेका डेम्बेलेले फ्यानको पैसा पुरै असुल गरिदिएका छन्। दोस्रो, गोल्डेन बुटको कट थ्रोट रेस, कहाँ छन् रोनाल्डो? समूह चरण सकिँदा गोल्डेन बुटको रेसले पारो तताएको छ। 5 गोलसहित मेसीले अग्रता लिइरहँदा उनलाई सासै फेर्न नदिने गरी पछ्याइरहेका छन् 4-4 गोल गरेका किलियन एम्बाप्पे, ओस्मान डेम्बेले, भिनिसियस जुनियर र गोल मेसिन एर्लिन हालान्ड। आफ्नो अन्तिम विश्वकपलाई उपाधिसँगै बिड मार्ने दाउमा रहेका क्रिस्टियानो रोनाल्डो नि मात्र 2 गोलका साथ उनी टप 5 बाहिर छन्। के CR7ले नकआउटमा बाउन्स ब्याक गर्लान् त? तेस्रो, केप भर्डेको डेभिड भर्सेस गोलियात बहादुरी। 48 टिम बनाएर विश्वकपको स्तर खस्कियो। प्रतियोगिता अघिका यी आलोचनाहरूलाई केप भेर्डेले मैदानमै थन्काइदिएको छ। प्रतियोगिताकै सबैभन्दा कम जनसङ्ख्या भएको यो डेब्युटेन्ट राष्ट्रले पूर्व विजेता तथा लामिन यामल जस्ता स्टारले भरिएको स्पेनलाई गोलरहित बराबरीमा रोकेर सनसनी नै मचायो। सानो देश तर मुटु भने पहाड जत्रो। केप भेर्डेको यो प्रदर्शन साँच्चकै गुजबम्स ल्याउने खालको थियो। चौथो, उरुग्वेलाई सक, इजिप्टले रच्यो इतिहास। विश्वकपको पहिलो च्याम्पियन, दुई पटकको विजेता उरुग्वे समूह चरणबाटै आउट। 23औँ संस्करणसम्म आइपुग्दा उरुग्वेको यो पतनले फुटबल पण्डितहरूलाई नै स्तब्ध तुल्याइदिएको छ। तर दुःखको यो खबरबीच अफ्रिकी राष्ट्र इजिप्टले भने पहिलोपटक नकआउट चरणमा पाइला टेक्दै नयाँ इतिहास कोरेको छ। पाँचौँ, दिमागै हिलाउने अपसेटहरू। फुटबलमा अपसेट नभए त्यो विश्वकप नै के भयो र? कसले सोचेको थियो होला र इक्वेडरले चार पटकको च्याम्पियन जर्मनीलाई 2-1ले ढलाउँछ भनेर? दक्षिण अफ्रिकाले एसियन जाइन्ट दक्षिण कोरियालाई 1-0ले स्तब्ध पार्दा घरेलु दर्शकको अगाडि अमेरिका टर्कीसँग 3-2ले लत्रियो। अनि जर्मनीलाई हराउने त्यही इक्वेडरलाई कुरासाओ जस्तो सानो टिमले 1-1को बराबरीमा रोक्ला भनेर कसैले पनि सायद कल्पना गरेको थिएन होला। अब नकआउट चरण झनै अनप्रेडिक्टेबल हुँदैछ। एक गल्ती भयो कि टिकट सिधै घरको। यो महासङ्ग्राममा अब कसले मार्ला त बाजी?